दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई यस भिडियोमा अलौकिक खप्तडका बारेमा जानकारी दिनेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नौजवान मेडिकल डाक्टर गम्भीर बिरामी बालकलाई बचाउन दिनरात खटिनुहुन्छ। आफूले जानेका सबै नुस्खा प्रयोग गर्नुहुन्छ, तर बालकमा कुनै सुधार हुँदैन। नौजवान डाक्टर नरमाइलो मानेर बालकको छेउमा उभिरहनुहुन्छ। एकजना नेपालतिरका साधु अकस्मात आइपुग्छन्। साधुले बिरामी बालकलाई मायालु पाराले सुमसुम्याउँछन्, केही मन्त्र पढ्छन्, फुफु चट भन्दै आफूसँग भएको खरानीको टीका लगाइदिन्छन्। केही बेरमै बालक खेल्न थाल्छ। एक किसिमको चमत्कार मान्नुपर्छ। विज्ञानमाथि अध्यात्मले विजय पाउँछ। विज्ञानको स्रोत पनि त अध्यात्म नै हो। कश्मीरका सम्भ्रान्त दुर्गा पण्डितका सन्तान बेलायतबाट डाक्टर उपाधि पाएर कलकत्ता मेडिकल कलेजमा कार्यरत त्यो बेलामा विश्व प्रसिद्ध नौजवान डाक्टरको मनमा चिसो पस्छ। आफ्नो ज्ञान, शिक्षा र पेसादेखि दिक्क लाग्छ। कसै गरी चित्त बुझ्दैन। अनि यो सबै छाडेर उहाँ बनारसतिर लाग्नुहुन्छ। नौजवान डाक्टरलाई बालकको उपचार गर्ने त्यो नेपाली साधुसँग भएको ज्ञान प्राप्त गर्ने भोक जाग्छ। अनि इलाम, काठमाडौँ, कालिन्चोक, जुम्ला, अछाम, बाजुरा, बझाङ हुँदै डोटीको खेचराद्री पर्वतमा तपस्या गर्न पुग्नुहुन्छ। पूर्वीय दर्शन, साहित्य र ज्ञानको मार्ग समात्नुहुन्छ। हामी माझ उहाँ 108 स्वामी सच्चिदानन्द सरस्वती र खप्तड बाबाका नामले चिनिनुहुन्छ। खप्तड बाबाले 50 वर्ष खप्तड क्षेत्रमा तपस्या गर्नुभयो। विचार, धर्म, विज्ञान जस्ता धेरै पुस्तक लेख्नुभयो र अध्यात्मको संयुक्त प्रकाशको ज्योति नै खप्तड बाबाको परिचय हो। उहाँ अध्यात्मलाई विज्ञानको कसीमा राखेर दुधको दुध, पानीको पानी छुट्याउन सशक्त विद्वान त्यागी योगी हुनुहुन्छ। भूमण्डलीकरणको प्रभावले पश्चिमी शिक्षाप्रति हाम्रा युवा आकर्षित छन्। शिक्षा मात्र होइन, पश्चिमी समाजको रहनसहन र संस्कृतिप्रति पनि हामी आकर्षित हुँदै गएका छौँ। भौतिक विकासको उद्गम स्थल पनि हो पश्चिम। भौतिकतावादी सोच वैज्ञानिक सोच हो, तर आध्यात्मिक सोच अनुभवी ज्ञान हो। ज्ञान, चिन्तन, अनुभव बिनाको विज्ञान दुर्घटना हो। त्यसैले विज्ञान र अध्यात्मको सुन्दर सेतु नै खप्तड बाबाको विचार र विज्ञान हो। जसले एकचोटि विचार विज्ञान पढ्छ, ऊ जीवनभर खप्तड बाबाको अनुयायी बन्छ। यो पुस्तकले पाठकलाई 100% सकारात्मक बनाइदिन्छ। यसैगरी उहाँको अन्य पुस्तकमा स्वास्थ्य विज्ञान, धर्म विज्ञान, धर्म विज्ञान सार संक्षेप, म र मेरो कर्तव्य, नारी धर्म, पुरुष धर्म, योग विज्ञान, आत्मज्ञान, आरोग्य विज्ञान, वेदान्त विज्ञानका साथै केही अङ्ग्रेजी पुस्तक पनि छन्। उहाँको पहलमा 2042 सालमा खप्तड राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। यसका लागि तत्कालीन राजा वीरेन्द्रसँग उहाँले अनुरोध गर्नुभएको थियो। शिवगोपाल रिसालले त खप्तड बाबाको स्मृतिमा खप्तड महाकाव्य नै लेख्नु भएको छ। 1937 सालमा कश्मीरमा जन्मिनुभएका खप्तड बाबाको 2053 साल वैशाख 27 गते 116 वर्षको उमेरमा देहावसान भएको थियो। विचार अनुभव गर्न सकिन्छ। एकैछिन आँखा बन्द गर्नुहोस्। दुईवटा आँखी भौको बीचमा सेतो तारा जस्तो चम्किलो वस्तु खोज्नुहोस्। प्रयत्न गर्नुहोस्, अवश्य देखिन्छ। त्यसको छाया हुँदैन, बिस्तारै त्यो बढेको हुन्छ। पवित्र विचार गर्नुहोस्, त्यसले बाहिर ज्योति फाल्न थाल्छ। यो ज्योति परेको वस्तुमा छाया देखिँदैन, अर्थात् त्यो वस्तुको सबै नकारात्मक गुण त्यो ज्योतिले हटाइदिन्छ। त्यो वस्तुप्रति माया, ममता, करुणा र खुसी वृद्धि हुन्छ। त्यो ज्योतिले तपाईलाई र त्यो वस्तु दुवैलाई एकाकार गराइदिन्छ। हात र मुखको जस्तो सम्बन्ध हुन्छ। सबै नकारात्मकतालाई त्यो ज्योतिले नष्ट पारिदिन्छ। 1 घण्टा नियमित ध्यान गर्नुपर्छ। बिस्तारै बिस्तारै त्यो प्रकाश जाज्वल्यमान हुन्छ। सात्विक भोजन, विचार, व्यवहार, कर्म, भक्ति, ज्ञान, प्रेम र करुणा अनिवार्य छ। शुद्ध विचारको शक्तिले सब चिज सम्भव हुन्छ। 100% सकारात्मक सोच नै विचार विज्ञान हो। यो नै खप्तडको दर्शन हो। सकारात्मक सोचको विकासले अर्थात् आफूसँग भएको आन्तरिक क्षमताको विकासको सकारात्मकताको प्रभावले सम्पूर्णता प्राप्त हुन्छ। राम्रो सोच्ने, राम्रो गर्ने, राम्रो खाने, राम्रो बोल्ने आदि राम्रा कर्मको परिणाम राम्रै हुन्छ, तुरुन्तै प्रभाव देखिन्छ। नकारात्मक टिप्पणी गर्ने, आलोचना गर्ने, गुनासो गर्ने, दुखी हुने व्यक्तिको सङ्गत कम गर्दै जानुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि आफ्नो कर्म आनन्दसँग निरन्तर गर्नुपर्छ। त्यसैले विचारको सकारात्मक परिणामको विज्ञान नै खप्तड बाबाको प्रसिद्ध पुस्तक विचारको विज्ञान हो। खप्तड तपोभूमि हो। यहाँ भ्रमण गर्दा अलौकिक आनन्द प्राप्त हुन्छ। त्रिवेणीमा स्नान गर्न सुन्दर ठूला ठूला 22 पाटन र 30 प्रकारका गुराँसहरूसँग रमाउन पाइन्छ। पुराणमा उल्लेखित खेचराद्री देवताहरूको खेल्ने क्षेत्र हो। जब मानवमा सकारात्मकता आउँछ तब देवता बन्ने यात्रामा हुन्छ। युवा सकारात्मक हुनैपर्छ। सकारात्मक युवा नै देवताको प्रारम्भिक स्वरूप हो। त्यो सकारात्मक सोचको विकासलाई मूर्त रूप दिन जीवनमा एकचोटि खप्तडको भ्रमण गर्नै पर्छ। सोचेको पुग्छ भनिन्छ, तर सोच विचार विज्ञानमा आधारित हुनुपर्छ। खप्तडको यात्रा युवाको पहिलो रोजाइ बन्नुपर्छ र बन्दै आएको पनि छ। बाबाकुटी, त्रिवेणी, सहस्रलिङ्ग, खेचरदह छुटाउन नै नहुने यहाँका स्वर्गीय स्थल हुन्। स्पष्ट रूपमा केदार ढुङ्गा, खप्तड दह, खप्तड बाबा कुटी, गणेश स्थान, घोडादाउन पाटन, छिन्ते ढुङ्गा, जेठो बहुरानी ढुङ्गा, डाँफेकोट, नागढुङ्गा, नाचन्थली, कलेमेला पाटन, भलाउने पाटन, माइका स्थान, शिव मन्दिर, सहस्रलिङ्ग, सीतापाइला पुग्नै पर्ने स्थान हुन्। नेपालको सुन्दर सुदूरपश्चिमको केन्द्रबिन्दुका रूपमा रहेको छ खप्तड क्षेत्र। शीतल पहाडी श्रृङ्खला रहेको यो क्षेत्रमा धेरैतिरबाट जान सकिन्छ। अछाम, बाजुरा, बझाङ र डोटी जिल्लाको शिर मानिने खेचरादी पर्वत नै खप्तड क्षेत्र हो। यो क्षेत्र समुद्री सतहदेखि 3000 मिटर माथि रहेको छ। चारवटै जिल्ला अछाम, बझाङ, बाजुरा र डोटीबाट खप्तड जान सकिन्छ। डोटीको झिङनान वा बझाङको लुखाडाबाट जान सजिलो मानिन्छ। बाजुरा र अछामबाट पनि सजिलै पुगिन्छ। कैलालीको अत्तरिया अथवा धनगढी पुगेपछि लगभग 7 दिनको पैदल यात्रा त झन अत्यन्तै रोमाञ्चक र अविस्मरणीय मानिन्छ। गुराँस फुल्दा त यो स्थान स्वर्ग नै हुन्छ। यो स्थान शान्त र पवित्र छ। हजारौं प्रकृतिका फूल, वनस्पति, चराचुरुङ्गी, जङ्गली जनावर यहाँ पाइन्छन्। यात्रामा जाँदा आवश्यक पर्ने न्यानो कपडा, ड्राई फ्रुट्स, प्राथमिक उपचारका लागि आवश्यक औषधि, पानी, chocolate, biscuit, mobile charging backup बोक्नु बुद्धिमानी मानिन्छ। खप्तड क्षेत्रमा विकास आवश्यक छ, तर विकाससँगै विनाश पनि भित्रिन सक्छ। खप्तड बाबाको विचार विज्ञानको दर्शनबाट मात्रै खप्तडको पर्यटन विकास सम्भव छ। खप्तडमा चिकित्सा पर्यटन सम्भव छ। विज्ञान र अध्यात्मको सम्बन्ध सेतु अन्तर्गत वास्तुशास्त्र, इन्द्रिय चिन्तन र पुरुषार्थले अर्थ वा पुरुषार्थका लागि दिगो सामाजिक, आर्थिक र आध्यात्मिक विकास खप्तड पर्यटन विकासको मूल दर्शन हुनुपर्दछ। दर्शकवृन्द, यो थियो अलौकिक खप्तड क्षेत्रका बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै रमाइलो तथा जानकारीमूलक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा पनि दबाउनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।